भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन हैन, बोले कि त बोल्यो हुन्छ, केही बोल्यो भने त्यहाँ बोलिहाल्यो। बनाएको फिल्म बनाउन धेरै गाह्रो छ, बरु नयाँ फिल्म बनाउन सजिलो छ।
अब मलाई राम्रो क्यारेक्टरै चाहिन्थ्यो भने मसँग नेपालकै राम्रो राइटर हुनुहुन्छ, मसँग मेरो घरमा हुनुहुन्छ होइन।
त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन। अहिलेको टाइममा कलाकारले त धर्म छोड्नै भएन नि, छोड्नु भयो त। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ। यो भिडियो हेर्दै गर्दाखेरि धेरै कुराहरू याद आयो कि दिमागमा हैन। अलिकति अगाडि म स्टुडियोमै गएर यो गीतको भिजुअल हेरेको थिएँ अनि सबैले भन्नुभयो कि कस्तो बनाएछ निता भनेर, हाम्रो टिम सबैले भन्नुभयो कस्तो बनाएछ भने राम्रो बनाएछ, मन छुने बनाएछ भन्ने भयो। अनि म त्यो दिन घर गएँ, रातमा घर गएँ। घर गए पछाडि मेरो दिमागमा आजभन्दा 8-9 वर्ष, 7-8 वर्ष, 7 वर्ष, 7-8 वर्ष को यो हामीले यो स्टार्ट गरेको यो रियल रिङ्गेट चलचित्रको झलझली याद आयो, त्यो सिनहरू, त्यो सबै चिज हैन। भनेपछि फिल्मको भविष्य थाहा हुँदैन रहेछ क्या, थाहा थिएन यो फिल्म आउँछ आउँदैन, फेरि बन्छ बन्दैन, रिलिज हुन्छ हुँदैन हैन। त्यही भएर भोलि के हुन्छ यो फिल्मको भविष्य त्यो पनि हामीलाई थाहा छैन। आज ताती ताती गरेर 7 वर्ष पछाडि यो फिल्म सबै कम्प्लिट भएको छ। अझै मेन कुरा त हामी त पुरानै थियौँ, हामी त पुरानै आर्टिस्ट, पुरानै टिम हौँ, तर अझै स्पेसली धन्यवाद चाहिँ हामीले गगन दाईलाई दिनुपर्छ। र किनभने बनाएको फिल्म बनाउन धेरै गाह्रो छ, बरु नयाँ फिल्म बनाउन सजिलो छ है। पहिला कस्तो बन्यो के बन्यो धेरै थिएन, फेरि 20-25% मात्र सुटिङ सकिएको थियो, टिम अलिअलि अर्कै हुनुहुन्थ्यो र त्यसमाथि विमलजीको हातमा पर्यो, विमल दाईको हातमा। विमल दाईको हातमा परिसके पछाडि यो फिल्म अर्कै मोडियो। आज आएर चाहिँ एक किसिमले कन्फिडेन्टली म के भन्न सक्छु भने साँच्चीकै आजभन्दा 7-8 वर्ष बनेको रियल रिङ्गेट भन्ने चलचित्र पुरानो धारको चलचित्र होइन, नयाँ धारको चलचित्र हो। र अहिले जुन हिसाबले प्रेजेन्टेसन गरिएको छ यो चलचित्रलाई साँच्चीकै अहिले सबै दर्शकलाई रिलेट गर्छ। जुन समयमा चल्नुपर्ने त्यही समयमा चल्दैछ यो चलचित्र हैन। आज देश विदेशको हामी यति घटनाहरू सुन्छौँ, यस्तो उस्तो भइरहेछ। मेरो घरमा मेरो परिवार विदेशिएका छन्, तपाईँको घरमा पनि कतिपय परिवार विदेशिएको होला। र यो राजनीति अस्तव्यस्तले भोलि जसरी अहिले तपाईँहरूले क्यामेरा खिचेर हाम्रो रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि त्यो फिल हुनसक्छ, अब यो देशमा बसेर केही गर्न सकिन्न, बाहिर जाने हो कि क्या हो भनेर कतै कतै सोच आउन सक्छ, चाहे सानो देश हो या ठुलो देश होस् हैन। मेरो घरमा पनि त्यो समस्या छ, नभएको होइन। हरेक दर्शकलाई रिलेट गर्ने चलचित्र बनेको छ रियल रिङ्गेट, त्यही भन्न चाहन्छु। र साँच्चीकै यो फिल्म रिलिज हुँदैछ, एकदमै खुसी लागिरहेछ। गडलाई धन्यवाद, टिमलाई धन्यवाद। प्रमोद धेरै मेहनत गरेको छौ, धेरै कुरेको छ यो चलचित्रलाई। स्पेसली अझै साथ दिनुको कारण प्रमोद पनि हो, मेरो एउटा राम्रो साथी र राम्रो कलाकार पनि हो उहाँ। र राम्रो फिल्म बनेको छ, सबको साथ सपोर्ट माया चाहिन्छ। अझै स्टेप बाई स्टेप यो फिल्मको गीत सङ्गीत अनि ट्रेलर आएपछि तपाईँहरूलाई फिल हुन सक्छ। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई नमन गर्न चाहेँ मैले। अब मैले चाहिँ यो फिल्मको बारेमा बोल्नु पर्यो भने, भन्नु पर्यो भने यसरी एकैछिनमा मैले भन्न भ्याउँदिनँ, यसको अर्कै कथा छ। अघि निताले अलिकति कोट्यायो होइन। मेरो फिल्म इन्डस्ट्रीमा आएदेखिको यहाँसम्मको एउटा बेग्लै कथा छ। फेरि कुनै दिन बसेर तपाईँहरूको क्वेसन आएछ भने म भन्ने प्रयास गर्नेछु। मैले मेरो फर्स्ट फिल्म स्वर्गीय शिव रेग्मीको अन्तिम फिल्म थियो, सो सिम्पल। मैले त्यो फिल्मबाट डेब्यू गरेँ। त्यस पछाडि हामीले आफैले एउटा चलेछ बतास सुस्तरी दाइले र मैले नै मिलेर गरेका थियौँ। त्यस पछाडि गर्ने क्रममा मेरो चलेछ बतास सुस्तरी राम्रो भएन, मार्केटमा राम्रो चलेन। नचले पछाडि म फिल्म गर्दिनँ भन्ने लाग्यो, किनभने मैले एकजना नाम लिन अहिले सम्झे एकजना पत्रकार जिउनै हुनुहुन्छ, सायद तपाईँहरू सबैले चिन्नुहुन्छ होला। उहाँले बारम्बार लेख्नुहुन्छ यो फिल्म इन्डस्ट्री भनेको सिक्ने ठाउँ होइन, प्रोड्युसरको पैसामा कोही पनि नसिक भनेर उहाँले बारम्बार लेखिराख्नुहुन्छ। म त देखिरहेको हुन्छु। मैले पनि फिल्म गर्दै गर्दा यदि सफल भएन भने प्रोड्युसर त डुब्ने नै हो। मैले त्यही कुरालाई मनन गरेर म अब फिल्म गर्दिनँ, सफलै हुन सकिँदैन भने प्रोड्युसरको पैसामा मैले किन खेल्ने जस्तो लाग्यो मलाई, र म फिल्म गर्दिनँ भनेर बसेको बेला यो फिल्मको अफर आयो मलाई। मैले यो फिल्म पनि गर्दिनँ भने स्टार्टमा। गर्दै जाँदाखेरि गगन दाई पछि जोडिनु भयो, सुरुमा अर्को हुनुहुन्थ्यो, उहाँले प्रमोद भएन भने फिल्म बन्दैन भन्नुभयो। ठिक छ, अब त्यसो भने मेरो केही टर्म अफ कन्डिसन थियो, उहाँले पुरा गरिदिनु भयो। गर्दै जाँदा बिचमा फिल्म रोकियो, पुरा भएन। गगन विभोर दाई डाइरेक्टर साहब, उहाँसँग मैले भिडियोहरू गरिरहेको थिएँ। एक दिन दाईको र मेरो भेट भयो, गफ गर्ने क्रममा दाई यस्तो यस्तो भएको थियो भनेर भन्दाखेरि दाईलाई टाइटल मन पर्यो, कथा सुन्नु भएन उहाँले पनि। एक लाइन भन्ने कोसिस पनि गरेँ, ठिक छ प्रमोद हामी फिल्म गर्दैछौँ रिबेलबाट, म रिबेल जान्छु, गगन दाईसँग कुरा गर्छु के हुन्छ भनेर जानुभयो। गगन दाईले टाइटल सुन्ने बित्तिकै मलाई फोन गरेर बोलाउनु भयो। उहाँले पनि कथा सुन्नु भएन, टाइटलै सुन्नुभयो र उहाँले मसँग कथा सोध्नुभयो, मैले केही लाइन भने होइन। यो फिल्म अर्को जुन फिल्म बन्दै थियो विभोर दाईले पनि डाइरेक्सन गर्दै हुन्थ्यो, त्यो प्रोजेक्ट ड्रप गरेर यो प्रोजेक्ट दाईले लिनुभयो कि। यो बिचमा धेरै कथा छ, मैले धेरै कुरा भन्न पनि चाहिनँ, एकदमै दुःख गरेर बनाइएको फिल्म हो। यसमा पहिले त मैले गगन दाई र विभोर दाईलाई पनि सम्झेँ होइन, धेरै धन्यवाद दिन चाहेँ, किनभने म इन्डस्ट्री छोडेको मान्छेलाई उहाँहरूले ल्याउनु भयो फिर्काएर। फेरि म इन्डस्ट्रीमा काम गर्दिनँ, म कसै कुनै प्रोड्युसरको पैसामा खेल्दिनँ भनेर मैले छोड्या हो। मेरो घरमै मैले तपाईँहरूले कतिले चिन्नुहुन्छ होला, मेरो घरमै राइटर हुनुहुन्छ, दाई हो मेरो, प्रदीप भारद्वाज मेरो दाई हो। उहाँले पनि मलाई अफर गर्नुभयो, उहाँले पनि बिचमा दुई चारवटा फिल्महरू भन्नुभयो। म बसिराख्दाखेरि मेरो हातमा अरू 5-7वटा फिल्म पनि आएको हो, मैले नगरेकै हो फिल्म, नपाएर हराएको चाहिँ होइन होइन। म फिल्म गर्दिनँ भनेर छोड्दाखेरि कता कताबाट मेरो सानैदेखिको इच्छा, मेरो सानैदेखिको मेहनत र लगनलाई मैले फिल्म इन्डस्ट्रीमा आफ्नो तरिकाले पाइला हालेको थिएँ र मैले आफ्नै तरिकाले पाइला झिकेको थिएँ र फेरि मलाई यो फिल्म इन्डस्ट्रीले ताने हो, म गएको मान्छेलाई फिल्म इन्डस्ट्रीले पनि ताने हो। अब अरू सम्पूर्ण कुराहरू त फिल्मले बोल्छ, म जति बोले पनि केही पनि हुँदैन, दर्शकले हेर्ने हो, दर्शकहरूले नि भन्ने कुराहरू हुने बाँकी कुराहरू होइन। 16 गते फिल्म हलमा लाग्दैछ, तपाईँहरूले पत्रकार साथीहरूले दर्शकहरूसम्म चाहिँ पुर्याइदिनुहुन्छ होला, फिल्मको बारेमा केही कुरा जानकारी गराइदिनुहुन्छ होला होइन। त्यस पछाडि भनेको दर्शकको हातमा हो, दर्शक भगवान् हुन्, उहाँहरूले जे भन्नुहुन्छ, फेरि खेल भन्नुहुन्छ कि जा भन्नुहुन्छ उहाँहरूको हातमा हो। मैले धेरै बोल्न चाहिनँ, धन्यवाद।
फिल्म नपाएर भनेर कुरा गरिरहनु भएको थियो, तर यसो हेर्दाखेरि चाहिँ सरसरी चाहिँ आफैलाई लन्च गर्नलाई चाहिँ एक दशक लाग्यो जस्तो देखियो कि। अलिकति त्यसको बारेमा चाहिँ सुन्न चाहन्छु म होइन। अरूले राम्रो खालको पात्र दिँदैनन् भन्ने डरले फिल्म गर्नु भएन कि होइन, के हो त्यो चाहिँ सुनौँ न अलिकति।
Thank you. यस्तो हुन्छ, हरेक चिजको भाग्य हुन्छ, हेर्नुहोस् हरेक चिजको भाग्य हुन्छ। मलाई पनि अब फिल्म कस्तो बन्छ, के बन्छ, कसले कुन स्क्रिप्ट लिएर आउँछ, म कतै नसुनिकन छोड्या हो। अब मलाई राम्रो क्यारेक्टरै चाहिन्थ्यो भने मसँग नेपालकै राम्रो राइटर हुनुहुन्छ, मसँग मेरो घरमा हुनुहुन्छ होइन, म उहाँलाई नै भनेर मेरो लागि स्पेसल लेख्न पनि लाउँछु होला, लाउन सक्थेँ होला होइन। उहाँले पनि धेरैजना पत्रकार जस्तो मेरो पुरानो साथी मैले देखिरहेको थिएँ दिनेश, हाम्रो दिनेश सिटौला मेरो पुरानो साथी हो, मैले फिल्म गर्नुभन्दा अगाडिदेखि उसलाई मेरो बारेमा पनि धेरै थाहा छ होइन। म त्यो नराम्रो रोल दिन्छ भन्ने डरले फिल्म नखेल्ने, मलाई एकै सिन होस्, राम्रो सिन होस्, मैले मेरो काम देखाउन पाऊँ, भोलि कसैले बोलाए पनि म खेल्न तयार छु। मलाई रोलसँग कुनै पनि मतलब छैन, मलाई मेरो कामसँग मात्रै मतलब हो। धन्यवाद।
निताजीलाई पनि सोधौँ है, अहिलेको टाइममा अब तपाईँ आफ्नै होम प्रोडक्सनमा अझ विशेष दुईवटा फिल्मको तपाईँले नाम पनि घोषणा गरिसक्नु भएको छ होइन। अहिलेको टाइममा तपाईँले हुन्छ नि प्रमोदजीको लागि आएको जस्तो गरिदिनु भयो होइन, आफ्नै फिल्मको अलिकति प्रचारमा या फिर आफ्नै फिल्मको काममा अलिकति बढी समय दिनुपर्ने भएको भएर चाहिँ यहाँ चाहिँ नाइनास्ती गर्दै आउनु भएको के हो त्यो चाहिँ सुनौँ न अलिकति।
नाइनास्ती भने कस्तो हो?
प्रमोदजीको लागि आएको भन्नुभयो नि त तपाईँले त, त्यही भएर त्यो चाहिँ सुनौँ न, उहाँकै लागि मात्र आउनुभएको, आफ्नो काम पनि देखाउँ यो फिल्ममा भने।
यहाँ आएको भनेको कि सुटिङ गरेको भनेको?
यो फिल्ममा चाहिँ अहिलेको टाइममा
अहिलेको टाइममा कलाकारले त धर्म छोड्ने भएन नि, छोड्नु भयो त। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ, चाहे मैले 10 वर्ष अगाडि गरौँ, 15 वर्ष अगाडि गरौँ, तर म इन्भल्भ भइसके पछाडि त मैले आफ्नो धर्म चाहिँ छोड्नु भएन। टाइम दिन सकुला नसकुला होइन, तर मैले सुटिङमा भरपुर टाइम दिएको छु। भोलि पब्लिसिटीमा पनि म आफ्नो टाइम अनुसारले सकेसम्म म जहाँ भौँ जे हौँ, किनभने म छु नि त यो चलचित्रभित्रमा।
ल म सेल्फिसै भएँ अरे, म गरिनँ अरे, ल प्रमोदको लागि म आइदिएको जस्तो भयो अरे, तर यो फिल्म माइनस हुनु भनेको त मेरो लागि पनि त माइनस हुनु हो नि, होइन र? मैले त्यो पनि त सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म बनोस्, किनभने यो फिल्म मेरो फिल्म हो भनेर प्राउड फिल गरेर चाहिँ म भन्न सक्छु। र यस्तो जुन सुन्नुभयो त्यो गलत सुन्नुभयो। हस्।
जस्तै अब तपाईँ आफैले पनि हुन्छ नि विशेष धेरैवटा ठाउँमा चाहिँ देशको अवस्था परिस्थितिबारे आफैले पनि बोल्दै आउनु भएको होइन। पब्लिक फिगर भइसके पछाडि अझ धेरै कुराहरूमा प्रिभिलेज होइन्छ, कलाकारहरू प्रिभिलेज हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही पनि कलाकारले चाहिँ देशबाट देखेको गतिविधि चाहिँ कुन रूपले देखिँदो रहेछ, कस्तो खालको गतिविधि देख्दो रहेछ त एउटा कलाकारले, त्यो चाहिँ सुनौँ न।
हेर्नु, सबैभन्दा भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन होइन। बोले कि त बोल्यो हुन्छ, केही बोल्यो भने त्यहाँ बोलिहाल्यो, कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो सायद। र मैले देश विदेशको यताउता धेरै घटनाहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि होइन। अब दिनमै हजुरको 1000, 15 के अरे 1000जना 500जना चाहिँ विदेशी यात्रामा दौडिराख्नु भएको छ। एयरपोर्टमा हामी त्यत्तिकै प्याक्का प्याक मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ, तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि कतिपय चिज हामीले अवलोकन गर्दा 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 पनि हामीले त्यो चिजलाई बाहिर हाम्रो के अरे मुख मार्फत, हाम्रो लेखाइ मार्फत, बोली मार्फत चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यो समस्या धेरै छ। मैले जति बुझेँ त्यति एन्सर दिएँ है।